एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी न्युज। नमस्कार, म अश्विनी सिटौला। कार्यक्रम हो बीज बजार। आर्थिक स्थिति बलियो नभएसम्म देश सबल र समृद्ध हुन सक्दैन। देश समृद्ध हुनका लागि जनता पनि समृद्ध हुन जरुरी छ। आर्थिक विकासको क्षेत्रमा के कस्ता उपलब्धि भइरहेका छन्, आर्थिक क्षेत्रका हरेक विषयमा जानकारी दिन हामी हरेक दिन यसै समयमा उपस्थित हुने गर्छौँ। बिजनेसको क्षेत्रमा भएका सबै घटनाक्रमको यथार्थ इन्फर्मेसन दिने कार्यक्रम हो बीज बजार। बीज बजारमा सबैभन्दा पहिले बीज न्युजबाट। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीले मुलुकको आर्थिक वृद्धिदरमा पर्यटन क्षेत्रको योगदान 25% पुर्याउने घोषणा गर्नुभएको छ। मन्त्री अधिकारीले सगरमाथा जस्ता हिमालको आरोहणका माध्यमबाट मुलुकको आर्थिक समृद्धिमा ठूलो योगदान पुग्ने विश्वास पनि व्यक्त गर्नुभयो। बिहिबार सगरमाथाको सफल आरोहण गरेका 8 जना विदेशी नागरिकलाई काठमाडौँमा सम्मान गर्दै उहाँले पर्यटन क्षेत्रको प्रवर्धनमा लाग्न सबैलाई आह्वान गर्नुभयो।
Government sector, private sector, people and international community to make this campaign momentous. We aim to scale up the contribution of tourism to the national GDP from the present approximately 5% to 25% in the next decade. We are targeting at least 1.5 million per annum by 2020. Government is forging alliance with all possible partners to achieve this target, for which we are ready to make policy reform if need be.
संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय मन्त्री अधिकारीले नेपाललाई पर्यटकको आकर्षकको केन्द्रबिन्दु बनाउन लागि पर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। सरकारले उपभोक्तामाथि ठगी गर्ने व्यापारीहरूलाई कडा कारवाही गर्ने चेतावनी दिएको छ। कृषि, भूमि व्यवस्था तथा सहकारी मन्त्री चक्रपाणी खनालले काठमाडौँको कालीमाटी स्थित फलफूल तथा तरकारी बजारले उपभोक्तामाथि ठगी गरे नगरे छानबिन गर्न समितिमै गठन गर्ने घोषणा पनि गर्नुभयो। गुणस्तरहीन तरकारी र फलफूल बिक्री वितरण गर्ने गरेको गुनासो आइरहेका बेला उहाँले बजारको अनुगमन गरी दोषी प्रमाणित भए कडा कारवाही गर्ने चेतावनी दिनुभएको हो। बिहिबार उपभोक्ता अधिकारी कर्मीहरूसँगको छलफलमा मन्त्री खनालले उपभोक्तामाथि ठगी हुन नदिन सरकारले आवश्यक तयारी गरिरहेको पनि बताउनुभयो। उहाँले कृषि अनुदानमा चरम आर्थिक अनियमितता हुने गरी पाइएको उल्लेख गर्दै त्यसलाई पनि छानबिनको दायरामा ल्याउने प्रतिबद्धता व्यक्त गर्नुभयो।
जहाँ जहाँ चाहिँ ती अनुदानहरू तोकिएका छन् ती कृषकको हातमा पनि त्यो पुग्दैन। यदि पुगेको छ भने त्यो सम्झौतामा पुगेको छ। सम्झौता यदि गरिएको छ भने त्यसको सम्झौता भए अनुसारको कुनै संरचना वा कुनै क्रियाकलाप त्यहाँबाट अगाडि बढाइएको छैन। अब यो चाहिँ हुँदै भएन, गर्दै गरेनन् त म भन्दैन, तर जे योजना बनाइन्छ त्यसको केही पर्सेन्ट त लागू भएको हुनु पर्यो। तपाईँले 100% बजेट छुट्याउनुहुन्छ भने कमसेकम त्यसको बहुमत पक्ष 51% त खर्च होस्, त्यो पनि हाम्रो छैन अहिले।
मन्त्री खनालले बजार अनुगमनको कामलाई सरकारले तीव्रता दिने पनि बताउनुभयो। निजी क्षेत्रको छाता संस्था नेपाल उद्योग वाणिज्य महासंघले यातायातको सिन्डिकेट तोड्ने सरकारको निर्णयलाई स्वागत गरेको छ। महासंघले बिहिबार प्रेस विज्ञप्ति जारी गर्दै महासंघले सरकारको सिन्डिकेट अन्त्य गर्ने निर्णयलाई समर्थन गर्दै सबै प्रकारको सिन्डिकेट, कार्टेलिङ र आलोपालो प्रथाको अन्त्य आवश्यक रहेको बताएको हो। महासंघले सिन्डिकेट अन्त्यको माग आफूले विगतदेखि नै राख्दै आएको दावी गर्दै महासंघले मन्त्री परिषदबाट भएको यातायात समितिको दर्ता र नवीकरण जिल्ला प्रशासन कार्यालयबाट नगर्ने नगराउने निर्णयको स्वागत गरेको हो। खुल्ला बजार नीति अवलम्बन गरेको मुलुकका लागि सिन्डिकेट, कार्टेलिङ र आलोपालो प्रथा कुनै पनि हालतमा जायज र शोभनीय नभएको धारणा महासंघले व्यक्त गरेको छ। बर्दियामा फलफूल प्रशोधन तथा जुस उत्पादन उद्योग स्थापना भएको छ। जिल्लाका कृषकहरूले उत्पादन गरेका फलफूललाई प्रशोधन गरी जुस उत्पादन गर्ने उद्देश्यले स्थापना भएको कृष्णसार फलफूल प्रशोधन उद्योगले उद्घाटन प्रदेश नम्बर 5 का भौतिक पूर्वाधार विकास मन्त्री बैजनाथ चौधरीले उद्घाटन गर्नुभएको हो। चौधरीले अब कृषि उद्योगको विकास नगर्ने हो भने रेमिटेन्सको भरमा नेपाल लामो समयसम्म चल्न नसक्ने बताउँदै उद्योग धन्दाको लगानी सुरक्षा ग्यारेन्टी गर्न, उद्योगको संरक्षण गर्न प्रदेश सभाले नीति नै तयार गरेर अगाडि बढ्ने बताउनुभयो।
भएका वस्तुलाई प्रशोधन गरेर एउटा जुसको रूपमा अब यसलाई स्वदेशमा मात्रै होइन विदेशमा पनि निर्यात गर्न सक्ने अब यो अवस्था रहन्छ पछिल्लो दिनमा। अब किसानहरूलाई समेत राज्यको तर्फबाट संरक्षित गर्न सकिएन भने स्वाभाविक रूपमा किसानले यहाँ आँप उत्पादन गर्न सक्दैन, इन्डियाको कम्पिटिसनमा लिची उत्पादन गर्न सक्दैन, केरा उत्पादन गर्न सक्दैन, अथवा वाटरमेलन बेल उत्पादन गर्न सक्दैन। यस्तै यस्तै कच्चा पदार्थ उत्पादन गर्नको लागि पनि राज्यको तर्फबाट पहिला कृषकलाई हामीले संरक्षण गर्नुपर्ने हुन्छ।
2071 सालमा निर्माण सुरुवात भएको कृष्णसार फलफूल प्रशोधन उद्योगले हाल सत्कार ब्रान्डको आँपको जुस र कोपिला ब्रान्डको प्रशोधन पिउने पानीको उत्पादन गरिरहेको छ। भर्खर उत्पादन सुरु भएको उद्योग प्रति घण्टा 2000 बोतलसम्म जुस तथा पानी उत्पादन गर्ने क्षमता रहेको छ। बेलको 4,50,000 र आँपको 7,50,000 गरी वार्षिक 12 लाख बोतल जुस उत्पादन गर्ने लक्ष्य उद्योगले राखेको छ। बीच बजारमा अब समय ब्रेकको। ब्रेकपछि हामी फेरि आउनेछौँ। एबीसी बीच बजार खुला छ। ब्रेकपछि बीच बजारमा स्वागत छ। अब बाँकी बीच न्युज। वैशाख महिनालाई धेरै अभिभावकले आफ्ना बालबालिकालाई कसरी विद्यालयमा भर्ना गर्ने भनेर टाउको दुखाइ हुने महिनाको रूपमा लिइन्छ। सरकारी विद्यालयमा गुणस्तरीय शिक्षा नहुने भएकाले धेरै अभिभावक निजी विद्यालयमै पढाउन बाध्य छन्। अभिभावकले यही बाध्यता देखाएका निजी विद्यालय सञ्चालनको शिक्षा क्षेत्रलाई व्यापारमुखी बनाएका छन्।
संविधानमा आधारभूत शिक्षा निशुल्क भन्ने उल्लेख भए पनि अहिले धेरैजसो अभिभावकले महँगो शुल्क तिरेर आफ्ना बालबालिकालाई निजी विद्यालयमा पढाउन बाध्य छन्। हुने खानेका लागि शिक्षा सहज भए पनि आर्थिक स्थिति नाजुक भएका अभिभावकलाई भने बालबालिकालाई राम्रो शिक्षा दिने कार्य मुस्किल हुँदै गएको छ। सरकारी स्तरबाट सञ्चालन भएका विद्यालयहरूले गुणस्तरीय शिक्षा दिन नसक्नुले निजी विद्यालयमा बालबालिका भर्ना गर्नु अभिभावकको बाध्यता भएको छ। अभिभावकको यही बाध्यतालाई निजी विद्यालय सञ्चालकले व्यापारको माध्यम फस्टाउने मौकाका रूपमा प्रयोग गरेका छन्। महँगो विद्यालय भर्ना शुल्कका साथै विभिन्न शीर्षकमा लिइने शुल्कले आम नागरिकका बालबालिका शिक्षाको गुणस्तरीय पहुँचभन्दा टाढा रहन बाध्य छन्। तर निजी विद्यालय सञ्चालकहरू भने सरकारको शिक्षाको नीति ठिक नभएकाले विद्यार्थीबाट महँगो शुल्क लिन आफूहरू बाध्य भएको बताउँछन्।
कम्पनीमा जाने एउटा जबरजस्त जानुपर्छ भनेर पहिला कम्पनीमा ल्याइदिएछ, छुट्टै एउटा नीति नियमहरू बनेन। अर्को कुरो चाहिँ जुन कम्पनीमा जाँदाखेरि पनि विद्यालय जुन नीतिमा चल्नु पर्थ्यो, ऐनमा चल्नु पर्थ्यो कम्पनीको, त्यो नभएर सिमेन्ट उद्योग जस्तो, चाउचाउ उद्योग जस्तो होइन, मदिरापान लिक्वायर उद्योगको नीति नियमभित्र राखेको छ। त्यसमा पनि स्कुल सेक्टरलाई चाहिँ के गरेछ भने आफ्नो नाफाको 25% तपाईँको ट्याक्स तिर्नुपर्ने बनाएछ र कम्पनी जो अघि नाम लिएको जस्तो कम्पनीहरूलाई चाहिँ त्यही नीतिभित्र चाहिँ 20% तिरे पुग्ने बनाएछ। र अर्को चाहिँ स्कुलले फेरि 10% छात्रवृत्ति अनिवार्य भने चाहिँ सिधै 35% पुगेको छ। र यस्तो धेरै कुराहरू सरकारको जुन एउटा पोलिसीको कारणले पनि शुल्क बढी भएको छ।
महँगो अथवा सस्तो भन्नलाई हुनुपर्ने कति हो भन्ने चाहिन्छ। जबसम्म हुनुपर्ने यति हो भन्न सक्नुहुन्न, त्यसको आधारमा फलानुले बढी लियो, फलानुको चाहिँ त्यति पुर्याउन सकेका छैन भन्न सकियो कि। त यति लिनुपर्ने भन्ने निर्धारण गरौँ न पहिला। सबैभन्दा पहिला त अब हामी वैज्ञानिक शुल्क निर्धारण नै गरौँ। त्यो गरिसकेपछि मात्रै अनि अन्य कुराहरू यसैसँग गाँसिएर आउँछन्।
निजी विद्यालयले आफू खुसी शुल्क लिइरहेका छन्, सरकार यस विषयमा मौन छ। यसको प्रत्यक्ष असर अभिभावकलाई परेको छ। तर सरकारले भने कानून विपरीत शुल्क लिने विद्यालयलाई कारवाही गरिने रटान जारी राख्छ।
कानुन पालन नगर्ने त अनिवार्य कारबाहीको दायरामा ल्याउनै पर्छ, त्यसमा दुई मात्रै छैन। हेर्नुहोस् होइन, जसले कानुन अटेर गर्छ, कानुनभन्दा माथि रहेर व्यवसाय सञ्चालन गर्ने छुट कसैलाई पनि छैन नि। त्यसैले बढी लिएको शुल्क हामी विनम्र अहिले सुरुमा विनम्र आग्रह गर्छौँ, फिर्ता गर्नुपर्छ होइन। कानुनभन्दा बढी रहेर जथाभावी लिएको शुल्क यदि छ भने उनीहरू फिर्ता गर्नुपर्छ। कानुन सम्मत लिएका छन् भने कसैले डराउनु पनि पर्दैन होइन। त्यस कारणले गर्दाखेरि त्यस्ता विद्यालयहरूलाई नियमन गर्ने, हामीले त्यो शुल्क मापदण्ड निर्धारण निर्देशिकामा पनि कतिसम्मको कारबाहीमा जान सकिने भने कारबाहीको दायरा त्यहीँ उल्लेख गरेको छ। अटेर गर्ने विद्यालयहरूलाई पहिला नसिहत दिने, जरिवाना गर्ने, भएन भने अनुमति खारेज गर्न सम्मका प्रावधानहरू पनि त्यसमा समावेश छ।
यता विद्यार्थी संगठनले समेत मौसमी प्रचारका लागि मात्र मूल्य समायोजनको मुद्दा उठाउने गरेका छन्। मुद्दा उठान गरे पनि त्यसलाई किनारा नलगाउने प्रचलनले विद्यार्थी संगठनप्रति पनि भरोसा गर्न सकिने अवस्था छैन। सधैँझैँ यसपटक पनि विद्यार्थी संगठनले निजी विद्यालयले बढाएको चर्को शुल्क तत्काल हट्नुपर्ने विद्यार्थी संगठनहरूले माग गरेका छन्।
उहाँहरूले जथाभावी शुल्क लिने मनपरी शुल्क लिने, कपी डट पेनदेखि लिएर ड्रेसदेखि लिएर अनावश्यक अनावश्यक शुल्कहरूको पनि शुल्क लिने कुरा यो सबैलाई थाहा छ। कुनै व्यापार व्यवसाय गर्न शुल्क लिन पाइँदैन भन्ने संविधानको खास मर्म र भावना हुन्छ। हामीले त्यो भनेका छौँ। त्यो अनुरूप पनि आधारभूत तह र माध्यमिक तहमा पूर्णतया निशुल्क व्यवस्था गरिनुपर्छ। सरकारले त्यो गर्नुपर्छ। तर अहिले नै सरकारले सबै गर्न नसक्ने स्थितिमा प्राइभेटहरूलाई नियन्त्रण गर्नुपर्छ।
अहिले सहरदेखि गाउँसम्म निजी शैक्षिक संस्थामा आफ्ना बालबालिकाका लागि पढाउने लहर छ। सरकारी विद्यालयमा गुणस्तरीय शिक्षा प्रदान नगरिएपछि सरकारी विद्यालयमा विद्यार्थीको संख्या घट्दो छ भने निजी शैक्षिक संस्थामा विद्यार्थीको चाप दिन प्रतिदिन बढिरहेको छ। त्यसैले यस्तो अवस्थालाई रोक्न सम्बन्धित निकायले पहल कदमी नलिने हो भने आम सर्वसाधारणका बालबालिका गुणस्तरीय शिक्षाबाट वञ्चित हुनेछन्।
साताको अन्तिम दिन बिहिबार शेयर बजार दोहोरो अङ्कले सुधार आएको छ। बिहिबार समग्र शेयर बजार कारोबारको मापन गर्ने नेप्से परिसूचकमा 25.3 अङ्कले सुधार आई 1388.31 अङ्कले सुधार भएको छ। बुधबार समग्र शेयर बजार कारोबार मापन गर्ने नेप्से परिसूचकमा 31.83 अङ्कले सुधार आई 1363.01 अङ्कले सुधार आएको थियो। बिहिबार फ्लट इन्डेक्स र सेन्सिटिभ फ्लट इन्डेक्सको कारोबारमा पनि सुधार आएको छ। बिहिबार कारोबारमा आएका ट्रेन्डिङ समूह बाहेक सबै परिसूचक सुधार आएको छ। बिहिबार 168 कम्पनीहरूको कारोबारबाट 26,63,582 किता सेयर किनबेच भयो। यसैगरी कुल 11,864 कारोबार संख्याबाट 1 अर्ब 11 करोड 55 लाख भन्दा बढी रुपैयाँ कारोबार भएको छ। बिहिबार सबैभन्दा बढी चिलिमे हाइड्रो पावर कम्पनीले 4 करोड 21 लाख रुपैयाँ भन्दा बढीको कारोबार गरेको छ। बिहिबार progressive finance, Khanikhola hydro power, जनउत्थान सामुदायिक लघुवित्त लगायतका कम्पनीले सेयर धनीले सबैभन्दा बढी कमाएका छन् भने सहयोगी विकास बैंक, महिला लघुवित्त विकास बैंक, सूर्य लाइफ इन्स्योरेन्स लगायतका कम्पनीका सेयर धनीले सबैभन्दा बढी गुमाएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। र साताको पाँचौं दिन बिहिबार सुन र चाँदीको मूल्य बढेको छ। नेपाल सुन चाँदी व्यवसायी महासंघका अनुसार छापावाला सुन 300 रुपैयाँले बढेर प्रति तोला 59,003 रुपैयाँमा कारोबार भएको छ। यस्तै तेजाबी सुनको मूल्य बढेर 59,000 प्रति तोला कायम रहेको छ। यता बिहिबार चाँदीको मूल्य 20 रुपैयाँ बढेर प्रति तोला 780मा कारोबार भएको छ। यता बुधबार अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्यमा समेत वृद्धि भएको छ। बुधबार कच्चा तेलको मूल्य प्रति ब्यारल $73.48 कायम भएको आयल निगमले जनाएको छ। कम्प्लिट बिजनेस इन्फर्मेसनको बजार एबीसी बीच बजार आजलाई यति नै। गाउँ सहर र दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। तपाईँ ABC news, abcnepal.tv log on गरेर पढ्दै हेर्दै गर्नुहोला। नमस्कार।